परम प्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले मेरो पाइलाहरूलाई झिपिलन दिनुहुन्न। तपाईँले मेरो पाइलाहरूलाई झिप्लन दिनुहुन्न, मेरो शब्दहरूलाई तपाईँले गाइड गर्नुहुन्छ, मलाई तपाईँको आत्मामा लानुहुन्छ। आज तपाईँले दिनुभएको यो सुनौलो अवसर अनि मौका, सुन्दर दिन, बिहान, गुड मर्निङ, स्वर्गको परमेश्वर पवित्र आत्मा मेरो पिता, तपाईँलाई धन्यवाद। म भित्र रहेर मलाई स्वर्ग बनाउने परमेश्वर, तपाईँले मानिसहरूलाई स्वर्ग बनाउन आउनुभएको छ। तपाईँ स्वर्ग हुनुहुन्छ, त्यही भएर तपाईँको वचन क्रियाशील छ। त्यही भएर तपाईँको वचन हामीलाई दिएर तपाईँ जस्तो हामीलाई बनाउनु भएको छ। आज प्रार्थना सुन्ने छोराछोरीहरूले, भिडियो हेर्ने, बेथेल एकता मिनिस्ट्रीमा भिडियो हेर्ने छोराछोरीहरूले तपाईँको प्रकाश पाओस्, आत्मामा, ज्ञानमा, बुद्धिमा तपाईँले लानुहोस्। आशिष बोल्छु, तपाईँको वचनद्वारा तपाईँले खडा गर्नुभएको छ। तपाईँ परमेश्वरले मण्डली र यो भूमिलाई आशिष छोड्नुहुन्छ। तपाईँको मुहार चम्किनेछ। जब तपाईँको मुहार हामीतिर आउँछ, हामीलाई तपाईँ जस्तो चम्काउनुहुन्छ। आशिष बोल्छु येशू तपाईँको नाममा, आमेन। हालेलुया, हालेलुया, परम प्रभु, यस लर्ड।
हालेलुया।
धन्यवाद मेरो छर छिमेकीको लागि, धन्यवाद प्रभु यो ठाउँको लागि। आधारभूत चोक, केरुङ मार्ग, धरान 15। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, thank you. पुरा मण्डलीको लागि, धरानको पुरा सेवकाईको लागि, पूर्व पश्चिम उत्तर दक्षिण नेपालको सेवकाईको लागि, नेपालको प्रत्येक मण्डलीको लागि अनि देश विदेशको मण्डलीको लागि तपाईँलाई धन्यवाद। प्रभु तपाईँको स्तुति होस्, आमेन, हालेलुया। प्रभु महान हुनुहुन्छ, आमेन। परमेश्वरले हामीलाई आफ्नो सिस्टमेटमा लानुहुन्छ अनि हामीले गल्ती गर्दा पनि उहाँले हामीलाई आफ्नो प्रेमले नयाँ बनाउनुहुन्छ, आमेन। त्यही भएर परमेश्वरले हामीलाई यसरी निकाल्नुभयो। प्रिय मण्डली, हामी अन्धकारमा थियौँ, घोर अन्धकारमा थियौँ, हामी दुःखमा थियौँ, हामी कष्टमा थियौँ, हामी बिमार, रोग, कष्ट, हरेक दलिन्दरमा हाम्रो आत्मामा हामी आत्महत्याको, आत्मघाती, शरीरमा रोग बिमार, प्राण बन्धन, प्राणका समस्याहरूले, पाप र व्यभिचारमा हामी मरेका थियौँ। तर परमप्रभु हाम्रो लागि आउनुभयो अनि हाम्रो असम्भवलाई उहाँले सम्भव बनाएर आज उहाँले सन्तान बनाउनु भयो, आमेन। त्यही भएर हामी परमेश्वरको सन्तान हौँ, हालेलुया। परमेश्वरको सन्तान हौँ। अनि परमेश्वरको वचनले भन्छ, जब परमेश्वरले हामीलाई बोलाउनु भयो, मेरो छोरा मेरो छोरी भनेर स्वर्ग छोडेर पहिला स्वर्गबाट पृथ्वीमा जन्मेर क्रुसमा टाँगिएर हामीलाई बोलाउनु भयो यीशु नाम दिएर। त्यही भएर हामी यीशुको सन्तान हौँ, हालेलुया। यीशुलाई विश्वास गर्नेहरू कहिले पनि दुखी हुँदैन। यीशुलाई लिएर हिँड्नेहरू, यीशुलाई सजाउनेहरू, तपाईँलाई थाहा छ, मानिसको रङ रूपलाई सजाउन ब्युटी पार्लर, नुहाउनु, साफसुग्घर, राम्रो कपडा धोएर चिटिक्क परेर मानिसलाई सुहाउँदिलो स्वभावमा, के अरे सुहाउँदिलो शरीरमा पार्छ भने परमेश्वरलाई पनि तपाईँले सजाउनु भयो भने यो संसारको अन्धकारबाट ज्योतिमा सारेर सुहाउँदिलो व्यक्ति बनाउनुहुन्छ, सुहाउँदिलो सेवक बनाउनुहुन्छ। तर तपाईँ अल्मलिनु भएको छ, म सेवक हुँ, म पास्टर हुँ, म अगमवक्ता हुँ, म रेभरन हुँ, मेरो मण्डली तेरो मण्डली, तपाईँ अल्मलिनु भएको छ भने निश्चय नै तपाईँ आत्मामा दुखी हुनुहुन्छ। परमेश्वरको वचन क्रियाशील छ। यसले गर्दाखेरि म तपाईँलाई आज परमप्रभुको वचनद्वारा केही कुराहरू तपाईँहरूको बिचमा दिँदैछु, ध्यान दिएर सुन्नुहोस्। यो वचनलाई तपाईँले भित्रबाट स्वीकार्नु भयो भने, तपाईँको आत्माको क्षेत्र नयाँ भयो भने प्राणका बन्धन टुट्छ, शरीरका रोग बिमारहरूले छोडेर जान्छ। हालेलुया। मानिस रोगी बिमारी कष्ट संसारको कुराले, संसारको संस्कारले, धर्मले, रीतिरिवाजले नभएर मर्नुभन्दा त बाँच्नु निको भएर मानिसले आफ्नो सबै कुरा छोडेर येशूलाई विश्वास गर्छ अनि येशूमा ग्रहण गर्छ, घुँडा टेक्छ। त्यतिखेर येशूले मानिसलाई नयाँ बनाउनुहुन्छ। हालेलुया। जस्तो प्रत्येक मानिसहरू त्यत्तिकै सजिलो गरी क्रिस्चियन भएर यीशुमा आएको छैनन्। कुनै पनि मानिसलाई समस्या छ, दुःख छ, कष्ट छ, चिन्ता छ, दलिन्दरले छ, गरिबीले छ, खान लाउन धेरै वाद विवादहरू छन् आज पृथ्वीमा हाम्रा मानिसहरूमा। त्यतिखेर येशूलाई पुकार्यो भने परमेश्वरले निश्चय नै शान्तिको राजाले शान्ति दिनुहुन्छ अनि शान्ति आएपछि तपाईँले सबै कुरा आनन्दमा उठाउन सक्नुहुन्छ। हालेलुया। म पनि त्यही हो। त्यसले गर्दाखेरि परमप्रभु वचनको परिपक्व हुनुहुन्छ। आज हामी जुन संस्कारबाट यो संसारमा, जुन रीतिरिवाजबाट यो संसारमा आज येशू ख्रीष्टलाई प्रभु भन्न पायौँ, अनि बाइबलले भन्छ त्यही संस्कारमा तपाईँ फर्केर व्यवहार गर्नुहुन्छ अनि त्यही संस्कारमा तपाईँ अल्झिनुहुन्छ भने तपाईँ सेवकाई गर्न सक्नुहुन्न, तपाईँ सेवक हुनुहुन्न, तपाईँ रेभरन हुनुहुन्न, पास्टर हुनुहुन्न, तपाईँ प्रचारक हुनुहुन्न। वचनलाई प्रचार गर्नुलाई त जसलाई पनि थाहा छ। त्यही भएर येशू ख्रीष्ट शरीरमा हुँदाखेरि, शरीरमा भएपछि नै शैतानले येशूलाई परीक्षा दिएको छ। मत्तीको 4 तपाईँले हेर्नुभयो भने, अनि म तपाईँलाई आज भन्छु, परमप्रभु महान हुनुहुन्छ। अनि प्रभुको योजना तपाईँको जीवनमा जब महान तरिकाले आउँछ, तपाईँ बिमारको व्यक्ति भएर तडपिनु पर्दैन। म पनि रोग बिमार कष्ट सबै कुराबाट आएको व्यक्ति हो। म ग्यारेन्टी दिन्छु, मलाई दमको बिमारबाट, मलाई यो कलेजो बिग्रेको, शरीर बिग्रेको, ग्यास्ट्रिक बिग्रेर अल्सर, दुनियाँभरको कुराहरूले बार्नु पर्थ्यो, खाँदाखेरि अमिलो तितो पिरो दबाईले नहुने सबै कुराबाट म आएको कारणले अझ अहिले मलाई केही बिमार छैन। मलाई वचन प्रभुमा प्रार्थना गर्नु पाएँ भने म 15-20 दिन 30 दिन खाने अन्नै खान्न, म त्यसरी सेवकाई गर्छु। त्यसले गर्दाखेरि परमप्रभुलाई खोज्यो भने भेटाइन्छ, परमप्रभुलाई ढकढकायो भने खोल्छ ढोका, परमप्रभुसँग माग्यो भने उहाँले इनाम दिनुहुन्छ, उत्तर दिनुहुन्छ, तपाईँलाई उहाँ जस्तो चम्किने व्यक्ति बनाउनुहुन्छ। आमेन, हालेलुया। परमप्रभुको योजना थिएन भने म यो ठाउँमा आइपुग्दिनँ थिएँ। म यो ठाउँमा आउने खालको मानिस थिइनँ। त्यसले गर्दाखेरि मेरो ठाउँमा, मेरा मानिसहरूमा, मेरा जातिहरूमा परमेश्वरले मलाई ल्याउनको उद्देश्य एउटै छ, मेरो देश, मेरो जाति, मेरो मानिसहरूले आशिष पाओस्। अनि मैले प्रार्थना गरेको, मैले जुन ठाउँमा मैले घुँडा टेकेर प्रार्थना उपास बसेको दिन आज मलाई लाग्छ साँच्चै नै प्रभु महान हुनुहुन्छ, एकदम महान हुनुहुन्छ। अनि जति जति म प्रार्थना गर्छु, जति जति अहिले पनि मेरो छरछिमेकीमा एउटा अङ्कल बिमारी हुनुहुन्छ, म आराधना गर्दै थिएँ, माइकिङको साथमा प्रभुले मलाई रोक्नुभयो। किनकि हामीले काम गर्दै जाँदाखेरि प्रभुले आफ्ना मानिसहरूलाई सिस्टमेटमा ल्याउनुहुन्छ। यसको अर्थ हो उहाँले मानिसलाई जान्नुहुन्छ, चिन्नुहुन्छ। प्रभुले मलाई रोक्न लाउनु भयो। अनि कसैलाई पनि कसैलाई कतिको आवाज सुन्नु मन लाग्दैन बिमारी हुँदा। त्यसले गर्दाखेरि मैले तपाईँलाई यो वचनद्वारा के हौसला दिन्छु भने परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँले सुसमाचार यूहन्नाको पुस्तक 6:63 पढ्नुभयो भने जीवन दिनुहुने आत्मा हुनुहुन्छ। शरीरबाट केही फाइदा छैन, फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। आमेन, हालेलुया।
हालेलुया।
परमेश्वर आत्मा हुनुहुन्छ। अनि यहाँनिर बाइबलले के भन्छ? जीवन दिनुहुने आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्थ्यो, तपाईँ र मलाई जीवन दिन उहाँ क्रुस बनिनुभयो। परमेश्वर आत्मा हुनुहुन्थ्यो, तपाईँ र मलाई जीवन दिन उहाँ रगत बनिनुभयो। परमेश्वर आत्मा हुनुहुन्थ्यो, तपाईँ र मसँग उहाँ जोडिनु भयो। बाइबलले भन्छ उहाँको शरीरमा कोर्रा पर्यो। बाइबलले भन्छ उहाँको शरीर सबै छेडियो अनि उहाँ गाडिनु भयो। तपाईँ र मलाई जीवन दिन उहाँ आत्मा हुनुहुन्छ, तेस्रो दिन बौरी उठ्नुभयो। अनि तपाईँलाई म भन्छु, यहाँनिर कोरन्थीको पुस्तकमा तपाईँले 2 कोरन्थी 5:17 पढ्नुभयो भने एकदम छर्लङ्ग तपाईँलाई हुन्छ। यहाँनिर हेर्नुहोस् त के भनेको छ,
5:17।
पढ।
2 कोरिन्थी 5:17 यस्तो लेखिएको छ, यसरी कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ।
आमेन।
पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्।
यस, अब हेर्नुहोस्, अगर परमेश्वर आत्मा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई एउटा नयाँ सृष्टि बनाउनु भएको छ भने प्रकाशको पुस्तकमा गएर पढ्नुहोस्, तपाईँको लागि नयाँ यरूशलेम र नयाँ स्वर्ग, नयाँ आकाश, नयाँ संसार येशू ख्रीष्ट भएर आउनु भएको छ भने तपाईँभित्र खराब द्वन्द्व हुनुहुन्न। चाहे तपाईँ रेभरेन्ड किन नहुनु भएको होस्, चाहे तपाईँ पास्टर किन नहुनु भएको होस्, चाहे तपाईँ म संसारको सबैभन्दा ठुलो प्रचारक, अगमवक्ता, मरेका मान्छे बचाउने, हड्डी च्यानबाट उठाउने किन नहोस्, यीशु भित्र हुनुहुन्न भने त्यो जिरो हुन्छ। त्यसले गर्दाखेरि यीशुलाई भित्र राख्ने मानिसहरू कस्तो हुनुपर्छ? पहिलो प्रथम तपाईँले बाइबललाई अभ्यास गर्नुहोस्। आज मैले जगतमा हेर्छु, मानिसहरूलाई यति गाह्रो भएको छ। म सेवक हुँ, पास्टर हुँ, म रेभरेन्ड हुँ, म बिसप हुँ, मलाई सबै पद दिनुपर्छ। अनि मोतीको पुस्तकले भन्छ, तपाईँमा शास्त्री र फरुसीको जस्तो अभिवादन हुनु हुँदैन। अगर म पास्टर हुँ भने परमेश्वरले बनाएको म असल गोठालो बन्न सिक्नुपर्छ। जस्तो येशू ख्रीष्ट नम्र हुनुहुन्थ्यो, जस्तो येशू ख्रीष्टले क्रुसमा भाला हान्दा पनि, हे पिता, यिनीहरूले मलाई के गर्दैछ, यिनीहरूलाई थाहा छैन, मलाई तपाईँले चिन्नुहुन्छ, तपाईँको काम मैले पुरा गरेँ, तर यिनीहरूले मलाई भाला घोच्नु छोडेका छैनन्, तपाईँले यिनीहरूलाई माफ दिनुहोस्। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। आज हाम्रो जगतमा, आज हाम्रो मण्डलीमा कुन तरिकाको हामी सेवकाई गर्दैछौँ? के हामी विश्वासी छौँ, हामी जयमसीह भन्छौँ, अनि हामीमा भेदभाव छ? आज छ। कोही मण्डलीको हो, कसैलाई अगुवाई भएर गयो भने, कसैले बोलाएर प्रार्थना गर्यो भने, हाम्रो बोर्डमा, हाम्रो नियममा तिमीहरू किन बुझ्दैनौ, अझै के भन्छ सस्पेन्ड राख्ने चलन छ, हाम्रो बोर्डलाई सोधेर ल्याएको थिइस् भन्ने चलन छ। परमेश्वरले यस्तो लाउरे माया चाउरे पिरती सेवकाईलाई मन पराउनुहुन्न। परमेश्वरले जुवा खेले जस्तो, जनै मैले लगाएर जुम्रा मारे जस्तो सेवकाईलाई मन पराउनुहुन्न। परमेश्वर आत्मा हुनुहुन्छ भने विश्वासीले यीशु ख्रीष्टको शरीर र रगतलाई चिनेको छ, लिएको छ र वचनलाई पालन गरेको छ भने तपाईँ जहाँ पनि गएर परमेश्वरको सुसमाचार सुनाउन सक्नुहुन्छ। चाहे कोही विश्वासी भ्रममा परिरहेछ, चाहे कोही विश्वासी दुःखमा परिरहेछ, चाहे कोही विश्वासी, अहिले म तपाईँलाई भन्छु, मेरो युट्युबमा गएर हेर्नुभयो भने धेरै विश्वासीहरू कठिनाइमा छन्, कारण उनीहरूले छुटकारा पाउँछन्। अझै म तपाईँलाई भन्छु, विश्वासीको अगुवाई लिडरहरू सही नभएको कारणले विश्वासी कहाँ भड्किँदैछ तपाईँलाई थाहा छ? झुटो शिक्षामा अनि के भन्छ सच्चाइमा, पिता परमेश्वरमा, धर्म अनि कर्मलाई जन्म दिन यीशु आउनु भएको होइन। छाछुतलाई, रीतिरिवाजलाई, संस्कारलाई, लुवाइखुवाइलाई जन्म दिन यीशु आउनु भएको होइन। यीशु तपाईँभित्र रहेर तपाईँलाई स्वर्गमा जोड्न आउनुभएको, तपाईँलाई असल व्यक्ति बनाउन आउनुभएको। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ, उहाँले स्वर्ग छोडेर पृथ्वीमा यीशु भएर जन्मिन बाध्यता पर्यो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। मानिसले आफ्ना बच्चालाई जन्माउँछ, मानिसका छोराछोरीहरूले पाप गर्छन् अनि जेलमा जान्छन्। बाउ आमालाई मात्र प्रेमको खातिर निकाल्न बाध्यता पर्छ, अर्कोले निकालिदिँदैन। त्यसै गरी यो संसारको अन्धकार र घोर अन्धकारको दुनियाँमा परमप्रभुले यीशु नाम पृथ्वीमा जन्माएर यीशु जन्मिनु भनेको तपाईँलाई एउटा रुममा लाइट लगाएर बत्ती अँध्यारोमा राति बत्ती बनाएर प्रकाश दिए जस्तै यो संसारमा यीशु आउनु भनेको उज्यालो आएको। जब उहाँ तपाईँ र ममा उज्यालो भएर जोडिनुहुन्छ, साँच्चै नै तपाईँको जीवनमा आनन्द र शान्तिले राज्य गर्छ। हालेलुया। म यो तपाईँलाई कन्फर्म बताउन सक्छु। यसले गर्दाखेरि मसँग जति ठुलो सेवकाई भए तापनि मसँग ख्रीष्ट हुनुहुन्न भने मरेतुल्य हुन्छ। यसले गर्दाखेरि परमेश्वरको मण्डली, आज मलाई प्रभुले यो ठाउँमा ल्याएको पछि यही भूमि बेथेल एकता यही भूमिमा तपाईले भने जस्तै वचन सुन्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, भने जस्तै परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। मलाई प्रभुले एउटै कुरो सिकाएको, त्यसले गर्दाखेरि अहिले मेरो मण्डलीमा जो पाहुनाहरू आउनुभएको छ यति टाढाबाट, धेरै पूर्व पश्चिम उत्तर दक्षिणबाट आइराख्नु भएको छ। तपाईँले युट्युबमा कतिको त मैले लगाइदिनै भ्याएको छुइनँ। तपाईँले यो कुरो बुझ्नुहोस्, ममा आउँदाखेरि न म बिग्रिन्छु न आउने मान्छे बिग्रिन्छ। अनि अर्को कुरो, अगुवाई लिडरले थाहा पायो भने बन्दीकरण गर्छ भनेको छ कतिजनाले। प्लिज म बिन्ती गर्छु, तपाईँ मेरो ठाउँमा कोही पनि आउँदाखेरि अगुवाई लिडरहरू गोठालाहरूले यस्तो भन्नुहुन्छ, तपाईँ आउनुहोस्, म तपाईँसँग वचनद्वारा बोल्छु। त्यसले गर्दाखेरि वचन जिउँदो छ, वचन क्रियाशील छ। तपाईँकोमा पनि म आउँछु, मेरोमा पनि तपाईँ आउन सक्नुहुन्छ। जात, धर्म, संस्कार, रीतिरिवाजलाई तोडेर येशू ख्रीष्टले एउटै बनाउन आउनुभएको। यीशु मात्र हाम्रो मण्डली हो, यीशु मात्र हाम्रो शिर हो, यीशु मात्र हाम्रो चट्टान हो, यीशु मात्र हाम्रो स्वर्ग अनि घर हो। यीशुले आफै भन्नुभयो, स्वर्ग र पृथ्वी टलमलेर जानेछ। एकदम गहकिलो कुराहरू छ, रहस्य कुराहरूभित्र जान्नुपर्छ। यसले गर्दाखेरि यहाँ बाइबलमा के भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अनि तपाईँले प्रकाशको पुस्तक 21मा गएर पढ्नुहुन्छ, 22मा पढ्नुहुन्छ, तपाईँले प्रकाशको पुस्तक पढ्नुहुन्छ भने यीशुलाई बोक्ने मानिस चाहिँ स्वर्ग हो, नयाँ हो। त्यो चाहिँ यीशुसँग भेट गर्न सक्छ। यता तपाईँले मोतीदेखि पढ्नुहुन्छ भने धन्य होस् त्यो मानिस जो यस पृथ्वीमा असल काममा जिएर असल परमेश्वरको आराधना गरेको छ। अनि अर्को कुरो लुकाको पुस्तकमा पनि हेर्नुहुन्छ भने जुन स्वर्गको परमेश्वर मानिस जातिको लागि शरीर बनिन मरियमको पेटमा आउनु पर्यो। ध्यान दिएर सुन्नुहोस्, यो अगमवाणीद्वारा तपाईँहरूको बिचमा वचन आएको छ। अनि परमेश्वर आएर शरीर बन्दा स्वर्गको परमेश्वर मरियममा तपाईँ र मेरो लागि शरीर बन्न आउँदाखेरि धन्यको हुनुलाई कति कठिनाइ भयो। लुकाको पुस्तक गएर पढ्नुहोस्, स्वर्गदूतले कति फकाउँछन्। अनि मरियमले जब कहिले स्वीकार्छिन्, जब मरियमले एलिसिबाको गर्भमा बच्चाको थाहा हुन्छ, अनि त्यहाँदेखि मरियम आफैले आफैलाई धन्यको भन्छन्, अनि मरियम धन्यको भन्छन्। यसै गरी तपाईँ र म पनि यस संसारमा यीशुलाई राखेर धन्यको हुनुपर्छ। जब यहाँनिर बाइबलले के भन्छ भने, यस कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। तपाईँ र मैले पुरानो कुनै पनि कुराहरूलाई लालच, अब तपाईँलाई मैले भनौँ भने लोभ, मानिस अहिले यो संसारमा सेवाकाई गर्नुभन्दा पैसा धन सम्पत्तिको पछाडि परिराखेको छ। तर म तपाईँलाई भन्छु, धन सम्पत्ति पनि चाहिन्छ, तर धन सम्पत्ति जब तपाईँले हाबिल जस्तो ग्रहण गर्नुहुन्छ परमप्रभुलाई, जब तपाईँले विद्युत जस्तो ग्रहण गर्नुहुन्छ परमप्रभुलाई, त्यतिखेर तपाईँ आत्मामा धनी हुनुहुन्छ, शरीरमा त्यसै धनी हुनुहुन्छ, प्राणमा त्यसै छुटकाराको व्यक्ति बन्नुहुन्छ, तपाईँको जीवन चम्किन थाल्छ। ध्यान दिएर सुन्नुहोस्, विद्युत उद्धार चित्तले भएको सबै कुरा दिँदाखेरि ऊ बहुत महान धनी भइन्। अनि येशू ख्रीष्टले भन्छन्, शास्त्री र फरुसीले व्यवस्थाको पुस्तक खोलेर दशमास दान भेटी, लुकाको पुस्तक के भन्छ, पुदिनालाई पनि छोडेन, एउटा झारपातलाई पनि नछोडी ल्याउँछ। तर हेर त्यो विद्युले आज आराधनाको ठाउँमा आउँदाखेरि आफूसँग भएको सबै रित्याएर दिई, उसले केही पनि हेरिन, मेरो नाति नातिना छोराछोरी घर परिवार केही हेरिन। अब म कसलाई भनौँ स्वर्गको असल व्यक्ति? चेलालाई उम्ल्याएर भन्छन् के ती उष्टपुष्ट व्यवस्थाको नियममा धेरै पैसा आएको थियो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, हेर अहिले पनि ऊ महान भई स्वर्गमा झन् अति नै महान हुनेछ। हालेलुया। यसले गर्दाखेरि मानिसलाई पैसाको जरुरत पर्छ, तर पैसा चाहिँ दुश्मनको जड हो। पैसाको जरुरत पर्दैन। तपाईँले जब उद्धार चित्तले व्यवहार गर्नुहुन्छ, उद्धार चित्तले भेटी दशमास दिनुहुन्छ, तपाईँको लाइफ बढ्न थाल्छ, तपाईँको आयु बढ्न थाल्छ, तपाईँको भविष्य खुल्न थाल्छ, तपाईँका योजनाहरू बनिन थाल्छन्, तपाईँका हात खुट्टाहरू आशिषमय हुन्छन्। तपाईँ बोल्नुहुन्छ, तपाईँ गर्नुहुन्छ, तपाईँ व्यक्ति बन्नुहुन्छ, आशिषित र धनी व्यक्ति। बुझ्नुहुँदैछ? वचनलाई तपाईँले सही तरिकाले नलिएर नजानिकन तपाईँले न छुटकारा पाउनुहुन्छ न चङ्गाइ। त्यसले गर्दाखेरि तपाईँ यो संसारमा हेर्दाखेरि ठुलो रेभरन्ड होला, पास्टर होला, बिसप होला, पोप होला, अनि मरेको मान्छे बचाउने एउटा सेवक होला, त्यसलाई प्रभुले मूल्य गर्नु न। तपाईँ र म भित्र ख्रीष्टको आत्मा र वचनले कसरी सजिनु भएको छ, ख्रीष्टको आत्माले तपाईँको हृदयमा कतिको कनेक्सन छ हेर्नुहोस्। बाइबलले भन्छ गोडाको बत्ती म हुँ, बाटोको ज्योति म हुँ। बाइबलले भन्छ भोजन सङ्ग्रहमा बाटोको बत्ती म हुँ, गोडाको ज्योति के सरी बाटोको ज्योति म हुँ, गोडाको बत्ती, खुट्टाको बत्ती म हुँ। परमप्रभुले तपाईँलाई शिरदेखि पैतालासम्म बनाएर सजाउन चाहनुहुन्छ यसको उद्देश्यले। यसले गर्दाखेरि आज तपाईँले आफ्नो गवाईलाई भुलेर, म कहिले पनि मेरो गवाईलाई भुल्दिनँ। म एउटा के भन्छ आचार्य खानदानीमा जन्म लिएँ। मेरो पुस्ता कोही क्रिस्चियन होइन, अहिले पनि छैन। सबै पूजापाठमा नियम ध्यानमा आउनुहोस् जानुहोस् सबैतिर, तर मलाई परमप्रभुले चिलले चल्लालाई टिपे जस्तै टिपेर उहाँको आफ्नो काखमा राख्नुभयो। जब मैले उहाँलाई खोजेँ, जब मैले उहाँलाई भेटाएँ, जब म उहाँसँग बोल्नु थालेँ, जब म उहाँसँग हिँड्नु थालेँ, मेरो आत्मा र शरीर अलग हुन थाल्यो। मैले धेरै मानिसहरू मेरो जीवनबाट छुटकारा देख्नु थालेँ। म आत्मामा यीशु जस्तै बनिन थालेँ। अनि यीशुले मलाई सिकाउँदै लानु हुँदैछ, अहिले पनि सिकाइ नै राख्नु भएको छ। यसले गर्दाखेरि परमेश्वरको वचनमा म जसरी जोडिन्छु, परमेश्वरमा जसरी उपास बस्छु, जसरी परमेश्वरलाई म खोज्छु, त्यसै गरी म आत्माको धनी बन्छु। यीशुलाई सजाउँछु, आत्माको धनी बन्छु। शरीरको कुराहरूलाई त मलाई त्यसै दिनुहुन्छ उहाँले। हालेलुया। मलाई चिन्ता लाग्छ, मलाई टेन्सन लाग्छ, मलाई पिर लाग्छ, परमेश्वरतिर फर्केर भने मलाई परमेश्वरले मैले सोचे भन्दा धेरै दिनुहुन्छ। हालेलुया। यसले गर्दाखेरि परमप्रभुले मोतीद्वारा भन्नुभयो, तैँले के माग्नुपर्छ, तैँले मुख खोल्नु भन्दा पहिल्यै म तेरो हृदयलाई जानेर उत्तर दिने यहोवा परमेश्वर हुँ। आमेन। यसले गर्दाखेरि म यहाँ आएँ, हुँदैछ सुरु। एउटा सिम्पल कुरा मलाई प्रभुले साधारण अटोमा यता हिँडो उता ठोकिन्छ, यता हिँडो यतै उतै यो चाक शरीर कति ठोकिन्छ। हे प्रभु म अभिषेक जन होइन भन्दाखेरि परमेश्वरले सच्चाइको मानिसहरूसँग बोलेर मेरो घरमा गाडी ल्याइदिनु भयो। हालेलुया। मलाई परमप्रभुले आशिष दिनुहुन्छ। किन? जब म परमेश्वरको आत्मामा मेरो आत्मा एक बनाउँछु, मलाई मेरो शरीरमा चाहिने कुराहरूलाई सबै उहाँले त्यसै दिनुहुन्छ। तपाईँलाई उदाहरण दिन्छु, तपाईँको शरीर बिमारी भयो भने तपाईँले डक्टर चाहिन्छ। मेरो आत्मामा यीशु ख्रीष्टको आत्मा कनेक्सन भयो भने मेरो शरीर उहाँको शरीरबाट चङ्गाई हुन्छ। यसै गरी यशायाको 53:5 भन्छ, मेरो शरीरमा परेको कोर्राले त निको भइस्। हालेलुया, हालेलुया। जब म यीशु ख्रीष्टको आत्मामा एक हुन्छु, शरीरमा त्यसै निको हुन्छु।
हालेलुया।
अनि परमप्रभु तडपेको प्राणले मेरो प्राण बन्धन टुटेको छ। हालेलुया। म पनि त यो संसारमा थिएँ, म पनि त यो शरीरमा थिएँ, म पनि त यो दुनियाँमा थिएँ, म पनि त यो संसारको कुरामा थिएँ। म तपाईँलाई भन्छु, आज अबुझहरूले नजानेर कहाँ कहाँबाट भन्छन्, तपाईँ मेरो ठाउँमा आउनुहोस्, घुँडा टेक्नुहोस्, यहीँबाट सबै कुरा परमेश्वरले दिनुहुन्छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। अनि मैले उहाँको वचनलाई जाने। अनि यहाँनिर रोमीको 6:4 एउटा वचन यसरी भन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ। अब हेर्नुहोस् है, बप्तिस्मा लिने मान्छे अनि हाम्रो मृत्युको स्वभाव परेको व्यवहारलाई यीशुमा गाडिँदा पनि, आज गाडिएर सेवक हुँदा पनि फेरि पनि त्यही लोभ लालचमा अल्झिराखेको छ। त्यसलाई नै पैसाको जरुरत छ, त्यसलाई नै पैसा चाहिन्छ, त्यसकै छोराछोरी मात्र अमेरिका, चाइना, लन्डन ठुलो नेता मन्त्री भएको चाहन्छ, अझै चुनावमा उठ्न पाए, मन्त्री हुन पाए। हे प्रभु, एउटा गोठालाको भाग दिएको छ परमेश्वरले, नाम दिएको छ, त्यो नामलाई पनि शून्य लगाएर राजनीतिमा उत्रिन्छ। त्यो मान्छेले जस्तो दुःख कसैले पाउँदैन, याद गरिराख्नुहोस्। यसले गर्दाखेरि उहाँसँगै गाड्यौँ ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हालेलुया। अब यहाँनिर बाइबलले एउटा कुरा यति प्यारो गरी भनेको छ, नयाँ मार्गमा हिँडौँ। के मैले हिजो मलाई सबै चाहिन्थ्यो, म होटेल चलाउँथेँ, बम्बई पुनामा बस्थेँ, म विश्वासी थिएँ, मेरो छोरा थियो, मैले राम्रो राम्रो स्कुल, राम्रो राम्रो कलेज, राम्रो राम्रो के भन्छ त्यसलाई इङ्ग्लिस के अरे बोर्डिङ स्कुललाई हेर्नु पर्थ्यो। मैले कहिले पनि हेरिनँ। मेरो छोरा अहिले 7 क्लासमा गएको छ, मैले छोराको पढाइकै लागि हेरिनँ। मेरो छोरालाई त्यसै इङ्ग्लिस स्कुलै पढाउनु भयो, उसको बुद्धि क्षमता अनुसारले प्रभुले। मैले पैसाको के भन्छ लिएर जाँदा पनि मेरो छोरालाई पढाउनलाई मानिसहरू खडा गर्नुभयो। मैले यीशुको धार्मिकतालाई भित्राएँ। मेरो श्रीमतीलाई यीशुले सिँगार्न थाल्नुभयो, मेरो छोरालाई सिँगार्न थाल्नुभयो, मेरो शरीरलाई सिँगार्न थाल्नुभयो, मेरो हिँड्ने पाइलालाई सिँगार्न थाल्नुभयो। जब मैले पहाडतिर जब यति यति दुःख, यति यति कष्ट भोगेर मर्नदेखि नडराइकन म सेवकाई गरेँ। जिन्दगीलाई कर्कोलाको के भन्छ, कर्कोलाको पातमा पानी राखेर हल्लिन्छ नि, त्यसै गरी जिन्दगीलाई उसोमा राखेर छोडिदिए। मरे मर्छु, नो टेन्सन, आखिर एक दिन मर्ने नै हो। अर्को कुरो, मरेको बेला प्रभु आएर मलाई बचाउनु भयो भने म किन बाँच्ने? बाँचे त प्रभुको लागि बाँच्ने, संसारको लागि होइन भनेर मैले जिन्दगी छोडिदिएँ। परमेश्वरले आज मलाई एक महिमाबाट अर्को महिमा, एक स्टेपबाट अर्को स्टेप, एक पाइलाबाट अर्को पाइला, तन्काको तन्काई, तन्काको तन्काई। त्यसले गर्दाखेरि परमप्रभुले करारमा, नयाँ पुरानो करारमा पनि यसरी भनेको छ, जब अब्राहमलाई प्रभुले पक्रिनु भयो नि, त्यसै गरी पाल टाङ्दै लिएर जानुभयो। तपाईँको जीवनको क्षेत्र टाँगिनुपर्छ, लामो हुनुपर्छ। त्यसले गर्दाखेरि इन्डिया, नेपाल, पवित्र भूमि धेरै ठाउँमा टाँगिँदाखेरि आज बोलीमा, हिँडाइमा, छायामा गल्ती गर्यो भने पनि बोल्न थाल्नुभयो, यो गल्ती होइन है छोरा, सतर्क। अनि आफूलाई कति आनन्द लाग्छ जब तपाईँ र मसँग प्रभु बोल्न थाल्नुहुन्छ नि, त्यो चाहिँ सही सेवक हो, असल सेवक हो। उत्पत्ति 12:2-3 वचनद्वारा प्रभु बोल्नुहुन्छ अनि आज मानिसहरूलाई आशिष दिन थाल्नु भएको छ। त्यसलाई चाहिँ भन्छ सेवकाई, त्यसलाई चाहिँ भन्छ। अनि यहाँनिर चाहिँ म गंगा प्रसाद आचार्य, न सानो जात आउनु पर्यो, न ठुलो जात आउनु पर्यो, न कालो न गोरो, जो आए पनि मलाई चाहिँ एउटै भाँडो चल्ने भयो। किनकि मेरो येशुख्रीष्ट चाहिँ मेरो एउटै भाँडो भएर आउनु भएको। तर आज म हेर्छु जगतमा कति मान्छेहरूलाई आफ्नै भाषा, आफ्नै जाति, आफ्नै चाहिन्छ। भरि छुवाछुत चुला चौकासमा रेभरन्ड पास्टरहरूले जानलाई गाह्रो बनाइरहेछ दलितहरूलाई। त्यसले गर्दाखेरि तपाईँ र मैले यीशुलाई चिन्नुपर्छ। तपाईँको संस्कारले, तपाईँको धर्मले, तपाईँको रीतिरिवाजले तपाईँलाई तानेको होइन, स्वर्गको परमेश्वरले अनन्तको राज्य र अनन्तको उद्धारमा तानेको। येशुख्रीष्टमा तपाईँले न धर्म छ, न जात छ, न संस्कार छ, केवल प्रेम छ। येशू तपाईँको लागि प्रेम भएर आउनुभएको छ। यीशुको प्रेममा तपाईँ फस्नुभयो भने, यीशुको प्रेममा तपाईँ हिँड्नुभयो भने साँच्चै नै तपाईँ सही आशिषित व्यक्ति बन्छ। हालेलुया। यसले गर्दाखेरि परमप्रभु महान हुनुहुन्छ। अब यहाँनिर बाइबलले यति मिठो कुराहरू लेखेको छ। बाइबलले लेखेर दिएको वचनलाई पनि मानिसले पक्रेर अथवा राखेर अथवा सजाएर हिँड्न सकेको छैन। 2 कोरिन्थी 4 यहाँनिर 6 यसरी भनेको छ, जुन परमेश्वरले अँध्यारोलाई अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। हालेलुया। अब परमेश्वरको वचन यति प्यारो क्रियाशील छ, तर यो वचनलाई तल र माथि गरेर बिचरा सबैभन्दा जसलाई पनि धनी हुनु लाग्छ, तर म तपाईँलाई भन्छु, धन सम्पत्तिले मानिसलाई कहिले पनि शान्ति दिँदैन, कहिले पनि मानिसको उद्धार हुँदैन, घमण्ड हुन्छ। यसले गर्दाखेरि परमेश्वरलाई राख्नुहोस्। येशू ख्रीष्ट तपाईँको धन हो, येशू ख्रीष्ट तपाईँको सम्पत्ति हो, येशू ख्रीष्ट तपाईँको कम्पनी हो, येशू ख्रीष्ट तपाईँको गाडी हो, येशू ख्रीष्ट तपाईँलाई चम्काउने ज्योति हो। तपाईँलाई कहिले पनि येशूले दुःख दिनुहुन्न, याद गरिराख्नुहोस्। म मेरो बुढीलाई लिएर हिँड्दाखेरि मैले गिटी कुटेर खाने योग्यको थिइनँ। सबै जाँड रक्सी खाएर झगडा मारामारी गरेर सकेको धन सम्पत्ति, एक्लो बुक्को आत्महत्या गर्नु नसक्ने मानिसको जीवन। अझ बुढाबुढी सल्लाह गर्थ्यौँ, हामी बुढो भयौँ भने सप्तकोशीमा गएर हाम फाल्नुपर्छ झोलुङ्गे पुलबाट भेलमा। अब इन्डियामा गएको, ओहो सप्तकोशी अरू दुर्घटना भिर पहिराबाट झुन्डिएर मर्नुभन्दा सबैभन्दा ट्रेन मुनि असल हो मर्नलाई। हामीले त्यो निर्णय गऱ्यौँ। हड्डी पनि अचार बनाइदिन्छ एक सेकेन्डमा, ऐया पनि भन्नु पाउँदैन ट्रेन मुनि सुत्यो भने। अनि जब हामी त्यो परिस्थितिमा त्यो अवस्थामा जिउने व्यक्ति आज परमेश्वरले, जब मैले परमेश्वरलाई चिने, उहाँ मेरो कम्पनी हो, धन हो, पैसा हो, येशू नै मेरो सारा सृष्टि हो, संसार हो, मलाई कोही चाहिँदैन। जब मैले येशूलाई राख्न थालेँ, येशूले मलाई धेरै मानिसहरू दिन थाल्नुभयो, धेरै प्रेम प्रकट गर्न थाल्नुभयो, आनन्द र शान्तिमा उहाँले मलाई चम्काउन थाल्नुभयो। अनि आज म मानिसलाई प्रेम बाँड्ने व्यक्ति बने। हालेलुया। यसले गर्दाखेरि येशू ख्रीष्ट प्रेम हुनुहुन्छ। म गंगा प्रसाद आचार्य, मेरो नाम त्यही हो, मेरो जात बदलिएन, मेरो नाम बदलिएन, म भित्रको खराब स्वभावहरू बदलेर असल स्वभाव हालिदिनु भयो। जब येशूले स्वर्गको असल स्वभाव हाल्नुहुन्छ, तपाईँ येशूको चम्किने व्यक्ति बन्छ, येशूको छोराछोरी बन्छ। हालेलुया। यसले गर्दाखेरि येशूलाई विश्वास गर्नु भनेको धर्म प्रचार गर्नु होइन। रीतिरिवाज, धर्म, जात, संस्कार यो मानिसले बनाएको, तर येशूलाई प्रचार गर्नु भनेको तपाईँलाई धार्मिकताको पिताको, स्वर्गको, अनन्तको खुसीको, आनन्दको येशूलाई लिनु भनेको तपाईँको हृदय साफ हुनु हो। हामीले कपडा मैलेपछि अब हामीले यो कपडालाई जब के भन्छ त्यसलाई सरफ साबुनमा धोएर चम्काउँछौँ, येशूलाई लिनु भनेको तपाईँको फोहोरी स्वभावलाई निकालेर स्वर्गीय ज्योतिको सन्तान बनाएर चम्काउनुहुन्छ। त्यतिखेर प्रेम सुरु हुन्छ, आनन्द सुरु हुन्छ, शान्तिमय सुरु हुन्छ। जो व्यक्तिसँग ख्रीष्टको आनन्द, ज्योति, शान्ति छ, त्यो जति ठुलो व्यक्ति भए पनि सानो हुन्छ। त्यही भएर म धेरै ठाउँमा हिँड्छु, मलाई थाहा छ, मलाई परमेश्वरले आत्मा शरीर अलग गरेर आगोद्वारा बोल्नु भएको छ। मोशा एलियाले जस्तो अधिकार दिनुभएको छ। म अधिकारले सेवकाई गर्छु, मलाई थाहा छ, तर म कहिले पनि ठुलो भन्दिनँ। मैले धेरै सेवकाईमा जुट्दा पास्टर बुवाहरूलाई मण्डलीमा मैले एउटै कुरो भने, सायद म जतिको अभिषेक छैन होला, तर यो अभिषेक चाहिँ काम गर्नको लागि दिएको हो, जुरो फुलाउनको लागि होइन। जुरो फुलायो भने एक दिन काटिन्छ अनि मेरो लागि स्वर्ग हुँदैन। मैले किन ठुलो बन्ने? म ठुलो बन्नको लागि अभिषेक पाएको होइन। मैले उपास बसेँ, प्रार्थना गरेँ, परमेश्वरलाई खोजेँ, मलाई निकालेर प्रभुले आत्मा र शरीर अलग गरेर बोल्नुभयो अनि मलाई आगोद्वारा रुममा अभिषेक गर्नुभयो। म सेवक भएँ, तर मैले सेवकाई दिनु मानिसहरूलाई प्रेम प्रचार असल सुसमाचारमा जोड्नुको लागि हो, म ठुलो बन्नुको लागि होइन। यसले गर्दाखेरि म जस्तो खान्छु, जस्तो लाउँछु, मलाई अरूले के भन्ला मलाई नो टेन्सन। अर्को रिसाओस् खुसाओस् मलाई टेन्सन छैन। मेरो येशू र मेरो सम्बन्ध चाहिँ कायम गरेर राख्छु म। अनि जब त्यसरी राख्छु त मानिसहरूले आशिष पाउँछन्। यसले गर्दाखेरि म तपाईँहरूको लागि प्रार्थना गर्छु। म प्रार्थना गर्ने व्यक्ति हो, म घुँडा टेक्ने व्यक्ति हो, म उपास बस्ने व्यक्ति हो। मैले यति हो, तपाईँले 15 दिन 20 दिन यसरी मैले 7 दिन 12 दिन पानी मात्र पिएर म उपास बसेको छु। कहिलेकाहीँ त चिया कफी पनि नखानी पानी मात्र पिएर उपास बस्छु। कहिलेकाहीँ चिया कफी खान्छु, खाना अन्न नखाइकन उपास बस्छु। त्यही उत्तर आज परमेश्वरले मलाई शिरदेखि पैतालासम्म सिँगारेर बेहुली बनाउनु भएको। हालेलुया। यसले गर्दाखेरि तपाईँ र म परमेश्वरको जन भएपछि आशिषित व्यक्ति बन्छौँ। हालेलुया। यसले गर्दाखेरि तपाईँ र मेरो जीवन परमप्रभुलाई मनपर्दो बन्नुपर्छ। हालेलुया।
हालेलुया।
यसले गर्दाखेरि पवित्र आत्माले भन्नुहुन्छ, तेरो शरीर मेरो मन्दिर हो। तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ भने तपाईँको सेवकाई पृथ्वीभरि ख्रीष्टलाई विश्वास गर्ने सबैसँग एउटै हुन्छ। मैले भन्नु खोजेको कारण तपाईँको बोर्ड, तपाईँको मण्डलीको नियम संस्कार हुँदैन हो। तपाईँले बच्चाहरूलाई केही बाउ भएको कारणले भन्न सक्नुहुन्छ होला, तर मैले आज यो संसारमा देख्दैछु, एउटा रेभरन्डले पास्टरलाई, पास्टरले अर्कोलाई के गरेको छ? सस्पेन्ड राखेको छ। बाइबलमा कहाँ लेखेको छ? बाइबलमा बढाउने र घटाउनेहरू चाहिँ परमेश्वरको सामने आउनै सक्दैन। स्वर्गको ढोका छिर्नलाई गाह्रो होला। एउटा ढोका छैन, एउटा छिरे त अर्को एउटा छिर्दाखेरि भइहाल्छ म स्वर्ग। 12 ढोका छ, 12 ढोकाबाट छिर्नलाई गाह्रो होला, सतर्क हुनुहोस्। 12 ढोका छिरेर सुनको सडक हिँड्नलाई तपाईँ पहिला यहीँ पृथ्वीमा बनिनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। परमेश्वरको वचन क्रियाशील छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ। आजको दिन उहाँ टाढाबाट आउनुभयो हाम्रो दाईहरू, अनि म उहाँहरूलाई आदर गर्छु। बेथेल एकता भूमिमा आउनुभयो। परमेश्वरले आजको वचनद्वारा तपाईँहरूलाई आशिष दिनुभएको छ। अनि आज हामी थोरै छौँ, नो टेन्सन। एक दिन यो ठाउँ परमेश्वरले लिएर आएको सबै भरिदिनु हुनेछ। आमेन। हामीलाई केही चिन्ता छैन, किनकि हामीलाई एउटै चिन्ता छ, परमेश्वरको काम असल गर्ने हो। हालेलुया। परमेश्वरको लागि बचाएको, परमेश्वरलाई जीवन दिएको छ। अनि त्यसले गर्दाखेरि हामीलाई परमेश्वरले अब बढाउन थाल्नुहुन्छ। हालेलुया। परमेश्वर दयालु हुनुहुन्छ, उहाँले आफै काम गर्नुहुन्छ। उहाँले काम नगरेको भए म आज अहिले नि म भन्छु, म जहाँ जहाँ गएको छु म त्यहाँ जानै सक्दिनँ, सोचेँ भने पनि पुग्दिनँ। तर प्रभुले चाहनु भएपछि म कहाँ कहाँ पुगिनँ होला। यसले गर्दाखेरि मैले जो सेवकाई गरेको छु यहीबाट म आफै सिक्ने हो, अनि म आफै अनुभव गर्छु। अनि मलाई ढुक्क छ, यत्रो भूमि दिएको छ प्रभुले। यहाँ अब यी झार्दैछु सामानहरू, गिटी बलुवाहरू। अब बिस्तारै प्रभुले जो समय यहाँ खोल्नुहुन्छ त्यो समय मानिसहरू आफै लिएर आउनुहुन्छ। आमेन। म प्रभुसँग हिँड्ने व्यक्ति हो। म परमेश्वरमा म उपास नबसी, घुँडा नटेकी, प्रभुसँग एक्लै नगइकन कहिले पनि सक्दिनँ। मलाई मानिस अनि प्रभु म हामी एक हुनुको लागि पहिला म सही हुनुपर्छ, अनि मानिसहरू आशिषित हुन्छ। त्यही भएर बाइबलले भन्छ, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु। हालेलुया। परमेश्वरले आशिष लिएर आउनुभएको छ, अनि परमेश्वरको आशिष तपाईँ र मेरो जीवनभरि हुनेछ। हालेलुया। अनि परमेश्वरले जब दिनुहुन्छ, पोखिने गरी दिनुहुन्छ। अब भोलि पर्सि तपाईँहरूले यहाँ हजारौँ मानिसहरू एकदम तृप्त हुने गरी आशिष पाउनेछन्, आत्मामा, प्राणमा, शरीरमा। अनि हाम्रो आत्मा, प्राण, शरीर येशू जस्तै हुनेछ। हालेलुया। त्यही भएर येशू ख्रीष्ट तपाईँ र मेरो लागि क्रुस बन्नुभयो बचाउन, शरीर बन्नुभयो, तपाईँ शरीर हुँदा आत्मा बन्नुभयो, तपाईँ आत्मा र येशूको आत्मा एउटै हो। प्राण बन्नुभयो, उहाँ तपाईँको लागि प्राण भएर। हालेलुया।
हालेलुया।
तपाईँलाई बचाउनको लागि उहाँले धेरै प्रेम गर्नुहुन्छ। आमेन। आजको वचनले तपाईँलाई धेरै आशिष शान्ति दिएको होस्। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। जय मसीह।